हेलो नमस्ते साथीहरू, स्वागत छ आजको अर्को भिडियोमा। आज चाहिँ म यत्रो ठुलो हात्तीसँग चाहिँ यो भिडियो ओपनिङ गर्दैछु। यतिखेर चाहिँ म एउटा राम्रो पार्कमा छु। यहाँ के के देख्छु तपाईँहरूलाई पनि यो घुमाएर म देखाउँछु है त। यो चाहिँ एउटा इलिफेन्ट हात्तीको बच्चा रहेछ, दामी। यसरी पार्कमा घुम्ने ठाउँमा यसरी ट्याक्क लाएर राखिदिएका छन्। यहाँ एकदम दामी दामी ठाउँहरू छ हेर्ने घुम्ने। म तपाईँहरूलाई के के देख्छु म सबै तपाईँहरूलाई देखाउँछु है त, हेर्दै गर्नुहोला। म यतिखेर रानानाको यो ठुलो पार्कमा घुम्दैछु। म खास गरेर चाहिँ यसो पार्कहरू घुम्न एकदमै रुचाउने भएको हिसाबले फेरि म घरिघरि पार्कतिरै जान्छु। यतिखेर म चाहिँ मेरो साथी धनबहादुर काउचालाई एकदमै सम्झेको छु। त्यो र मैले चाहिँ यहाँ काम गर्दाखेरि चाहिँ यहाँ नजिकै सँगै काम गरेको, अनि त्यसपछि पार्कमा चाहिँ बेसरी यताउता काममा आउँदा जाँदाखेरि चाहिँ बेसरी घुमिन्थ्यो। लगायत त्यो रेस्टुरेन्टमा काम गर्दाखेरि, त्यो ठाउँमा काम गर्दाखेरि चाहिँ धेरै साथीहरू थिए त्यहाँ, 8-10 जना। त्यो साथीहरूलाई नि सबैलाई सम्झिन्छु म। अब अलि पर गएपछि के के देखिन्छ म त्यहाँ गएर देखाउँछु है तपाईँहरूलाई। एकदमै सुन्दर छ, एकदम राम्रो छ। मैले त यो हेरे जति सबै तपाईँहरूलाई देखाउन अलि असम्भव हुन्छ, किनकि भिडियो लामो हुन्छ। म चाहिँ एकदम फ्रेस भएर हेर्दै पुरै इन्जोय गर्दै डुलिरहेको छु। यता दामी दामी छ बस्ने। अनि पार्कको यस्तो यसको के भन्छ, यो पार्कको कन्सेप्ट बनाउने बेलाको कन्सेप्ट नै खतरा छ क्या, त्यस्तो दामी छ। म पर गएर के के देखिन्छ देखाउँछु है तपाईँहरूलाई। म एउटा भ्यू पोइन्टमा आएको छु। यतातिर चाहिँ पुरा दामी ऊ छ, पानीको तलाउ छ। यस्तो राम्रो ठाउँ छ कि यो तलाउलाई चाहिँ यता बसेर हेर्दा पनि हुन्छ, यी यता बस्ने ठाउँ छ, त्यहाँ गएर पनि म देखाउँछु। यहाँ चाहिँ दूरबिन रहेछ। अब यसलाई यसरी के हेर्ने हो यार यो, ओहो। अनि यहाँ त पैसा हालेर हेर्ने होला नि त। अनि कहाँ त्यत्तिकै के कसो र के हो यार, यो थाहा भएन यार। ए होस्, थाहा नभएको कुरा। म अलि साँझ पनि परिसकेको छ, म तपाईँहरूलाई फटाफट घुमाउँछु। यस्तो आनन्द आउने ठाउँ छ कि यो, म फेरि पनि यो ठाउँमा चाहिँ म एकचोटि फेरि घुम्न आउँछु भनेर चाहिँ म यो एरियाबाट काम गर्दाखेरि फर्केर गएको थिएँ। साँच्चै यो आज मौका मिल्यो, फुर्सद भयो, आइयो भनौँ। यस्तो दामी फिल भइरहेको छ, एकदमै रिफ्रेस। अनि पहिला एकदमै यहाँतिर घुमेको डुलेको त्यो रिकल पनि भयो क्या। एकदमै यति दामी बनाइदिएछ कि यो पार्कलाई होइन। ठ्याक्कै यो काठको बाटो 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 गएर ट्याक्क यसमा बसेर टक्क लाएर यो रुखको जरामा आनन्द यसरी बसेर तल भ्यू, त्यो तालको भ्यू हेर्ने, अनि ट्याक्क रेलिङमा आएर ट्याक्क यसरी बस्ने। आहा, यति आनन्द छ कि यो ठाउँ। र यो रुखले अलिकति डिस्टर्ब गरेको छ, तर केही छैन। ट्याक्क लाएर यहाँ तल गएर मजाले बस्न सकिन्छ। यति आनन्द आउने ठाउँ छ क्या यो। यो ताल, बिचमा ताल, त्यहाँ हाँसहरू पनि छ। यस्तो राम्रो छ कि हामी एकदम क्लाउडली भएको छ। घाम डुब्न लागेको, डुबिसक्यो, लगभग लगभग डुब्यो। एकछिनपछि यहाँ यस्तो लाइट ब्युटिफुल हुन्छ कि लाइटले गर्दा झन् एकदम दामी देखिन्छ यो एरिया। अनि त्यसपछि राति त झनै दामी देखिन्छ कि कस्तो। मैले राति भने बाँसको ट्याक्क लाएर यो बाँसलाई सारेर कति राम्रो बनाइदियो। यस्तै ट्याक्क लाएर यसमा सिटमा बस्ने, ट्याक्क यहाँ बसेर हेर्ने। आहा, आनन्द छैन त, दामी। साथी हो, कस्तो मजाको आनन्द आयो नि यार यहाँ बसेर। ट्याक्कै यो अगाडिबाट निलो ताल पोखरीमा बसेर चक्क लाएर आनन्द लिएँ, रिफ्रेस क्या एकदमै, वाउ दामी खालको। अनि कस्तो मजा आयो क्या।
धेरै पछि चाहिँ यस्तो खुल्ला ठाउँमा अनि यस्तो आफूलाई मनपर्ने लोकेसनको अगाडि टक्क बसेर होइन के के सोच्दै होइन गजब हुँदो रहेछ, गजब दामी। यस्तो खालको पार्कहरू भयो भने मान्छेहरूलाई चाहिँ यसो फिल एकदमै त्यो माइन्ड फ्रेस गराउने ठाउँहरू भयो भने चाहिँ यो चाहिँ एकदमै राम्रो हुन्छ क्या। एकदमै मलाई यस्तो पार्कहरू मनपर्छ। अब म यो तालको माथि माथि चाहिँ यसरी ब्रिज बनाइदिएको छ, यही ब्रिजमा हिँड्दै फेरि यसरी तरेँ है त, क्या दामी हेर्नुहोस् त। यो खासै यो ताल तर्नकै लागि यो चाहिँ ब्रिज होइन है, यो चाहिँ यो मान्छेलाई चाहिँ कसरी हुन्छ यता इङ्गेज बनाउने। यो तलैयाको छेउमा चाहिँ फेरि यहाँ रेस्टुरेन्ट छ साइडमा, त्यो रेस्टुरेन्टमा मान्छेहरू आओस् बसोस्, यसरी घुमोस्, इन्जोय गरोस्, यसो होइन इन्जोय गरोस् भनेर यो बनाएको। यो कुनै त्यो ताल तर्नकै लागि चाहिँ बनायो होइन, यस्तो दामी बनाइदिएछ। बनाउनु चाहिँ ऊ त्यहाँ पानी सर रहेको छ, त्यसरी बनाएको हो यसलाई चाहिँ। अनि त्यसपछि यहाँ छेउमा चाहिँ एउटा ऊ छ, के अरे रेस्टुरेन्ट छ, अहिले रेस्टुरेन्ट चाहिँ बन्द छ। अनि त्यसपछि यसरी मान्छेलाई इङ्गेज बनाउनलाई, बिजी गर्न आउनलाई यसरी बनाइदिएको छ, दामी। अघि बसेको म पारी, ऊ पर पारी बसेको, त्यहाँ सानो सानो बोटिङहरू पनि छ, यता बच्चाहरू खेल्ने सानो सानो बोटिङ छ। अनि यसरी टक्क बनाइदिएको छ। अन्त मान्छेहरू उता उताबाट पनि हुन्छ, तर यो यसरी मान्छेलाई कसरी हुन्छ इङ्गेज राख्नलाई यसरी बनाइदिया हुन् क्या जस। अनि यसरी बसेर ट्याक्कै हेरोस् भनेर। यहाँ फुटसलहरू खेल्ने, बास्केटबल खेल्ने ग्राउन्ड पनि छ यहाँ चाहिँ रहेछ। अहिले चाहिँ कोही छैन ग्राउन्डमा, यहाँ एकजना मान्छे मात्रै छ। अब साइड साइडमा जिमहरू गर्ने, एक्सर्साइज गर्ने ठाउँ, एकदम क्वाइट दामी ठाउँ। ल यहाँ चाहिँ यस्तो दामी स्केटिङ गर्ने सक्यो, हेर्नु त दामी यसले अब कस्तो गरी गरेको यार यो केटाले। हो ल यसरी बनाइदिएको छ यार यो खेल्ने ठाउँ। जहाँ आउँछ होला नि यतातिर, कता कता आउँछ यो भाइ। आइज आइज भाइ, आइज भाइ, आइज भाइ, आइज। वाउ, अन्त कस्तो खेलेको यार, यो त खतरा बनाइदिएको छ। यता यो चाहिँ के भन्छ यसलाई, स्केट गर्ने यो दामी यसरी बनाइदिएको छ, यसरी खेल्छन्। अनि यतापट्टि चाहिँ यसो वर्कआउट गर्ने, जिम सिम गर्ने। वाह कस्तो ब्यालेन्स गरेको यार आमा, यो त खतरा लाग्यो यार आमा। वाह वाह, म त साँझ पर्न लाग्यो, झन् रात पर्यो, झन् उज्यालो पो छ, किनकि पुरै पार्कमा अहिले लाइट बलिसक्यो। तपाईँले लाइट देख्नु भएको छ भएन? यो उसभित्र लाइट पनि छ, लाइट बलिसकेको छ। अनि सबै पार्कतिर सबै लाइट ओपन भइसक्यो। झन् अँधेरो साँझ हुनु पनि झन् उज्यालो, लाइट पो दामी आइरह्यो। ल साथी हो, अब चाहिँ निस्किन्छु। लगभग यो पार्क सबै घुमेँ, सबै मैले घुमे जति चाहिँ देखेको जति चाहिँ तपाईँहरूलाई देखाउन सकिन्न, किनकि धेरै भिडियो हुन्छ नि त, त्यो भएर ठिकै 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 सानो सानो छोटो छोटो त्यो उसहरू मात्रै देखाएँ। मैले चाहिँ मजाले इन्जोय गरेँ, तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। ठिक छ, एकदमै पार्कमा झन् अँधेरो भयो, अब निस्किन्छु भने त झन् पुरै बत्ती बालेर पुरै बत्ती चकमक्क उज्यालो भएको छ, बल्ल अलिअलि खप्पर पनि राम्रो देखिएको छ। ल साथीहरू, त्यही हो, भिडियो हेर्दै गर्नु होला। यदि राम्रो लाग्यो भने ड्याम डुम ड्याम डुम लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला मिल्छ भने, र तलबाट कमेन्ट पनि गर्नु होला क्या, एउटा दुईवटा यसो चिनेको साथीहरूले, र पो रमाइलो हुन्छ र अलि मलाई पनि जोस जाँगर आउँछ। त्यो चाहिँ मैले यति कुरा भन्दै आजको भिडियोबाट छुट्टिन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ। Bye bye, see you.